हेलो, नमस्ते। म चाहिँ फटाफट नुहाइधुवाइ गरेर घरबाट निस्केँ। म चाहिँ जाँदैछु पार्सल पुगाउनु। आफ्नो पापाको साथी चाहिँ आउनुभएको रहेछ, अन्त छुट्टी सकेर चाहिँ जानु हुँदै रहेछ। अन्त सानो पार्सल चाहिँ पुगाउनुको लागि म चाहिँ जाँदैछु। दाजुको वेट गर्दैछु, दाजु आइपुग्नु भएको छैन, बल्ल बल्ल आइपुग्नु भयो। त्यहाँबाट चाहिँ म चाहिँ फेरि जाँदैछु। म चाहिँ फेरि यहाँबाट मन्दिर जानुपर्ने छ। फुलबारीमा चाहिँ शिव मन्दिरमा चाहिँ श्रीमद् देवी भागवत कथा हुँदैछ। अन्त म चाहिँ पण्डालभित्र पसेँ, यसो हेरेको त छेमाहरू पनि आउनुभएको रहेछ। अन्त म चाहिँ कथा सुन्नु थालेँ भरे यसो हेरेको त फेरि पछाडिबाट त रेणु आउँदै रहेछ, मेरो साथी। उही हो रेणु, पहिलाको सँगै पढेको साथी। झन् खुसी लाग्यो। त्यहाँदेखिको पापाको पनि भिडियो कल आयो, पापालाई पनि मैले देखाउँदैछु, मन्दिरको दर्शनहरू गराएँ हो। त्यहाँदेखिको चाहिँ फेरि हामी कथाको आनन्द लिँदैछौँ, रेणु र म। कस्तो खुसी लाग्यो साथी भेट्दाखेरि दुईजना झन् हो। त्यहाँदेखिको यहाँ चाहिँ अब कथालाई एकछिन ब्रेक, त्यहाँदेखिको भजनमा चाहिँ यहाँ हुँदैछ, नाचगानको पनि आनन्द लिँदैछ सबजनाले। हामी पनि अलिकति झुम्दै गानाहरूमा चाहिँ, भजनमा, गाना त होइन, भजनमा चाहिँ हाम्रो पनि हुँदैछ। यहाँ नाचगानको आनन्द लिँदैछौँ। त्यहाँदेखिको फेरि फोन आयो आशुको हो। आशु पनि स्कुलबाट आउँदैछु, आमा के गर्नु भन्दैछ। मैले भने सिधा यहाँ मन्दिरमा आऊ न त भने। ठिक्कै आशु पनि आएछ स्कुलको ड्रेसमा। अन्त यसले पनि टिका त हामी लाउनु हुँदैन चामलको, अन्त चन्दनको टिका लगाएर चाहिँ आशुलाई पनि भित्र लाँदैछु। यो चाहिँ डाइरेक्ट स्कुलबाट आएको। अन्त आशुलाई पनि मैले, आशु यता हेर न, तिम्रो पनि भिडियो गर्छु भने। त्यहाँदेखिको चाहिँ कथाहरू सकिसकेर चाहिँ आरतीहरू भइसकेर चाहिँ यहाँ हामीले फोटोहरू हेर्दैछौँ। यहाँ चाहिँ आमा र बाबाको फोटो पनि छ नि त। मैले आशुलाई भन्दैछु, बाजे र बोजूको फोटो हेर त कहाँ छ, भिडियो गर बाजे र बोजूको नि भनेर आशुले खोज्दैछ। अन्त रेणु र मैले हेर्दैछौँ, उसको आमाको पनि यहीँ छ, कहाँ छ भनेर हेर्दैछ। अन्त यता फेरि हामी भण्डारापट्टि गयौँ, भण्डारामा प्रसादहरू खानु थाल्यौँ। त्यहाँबाट चाहिँ फेरि आशुको ट्युसनको लागि ढिलो हुन्छ भनेर फेरि हामी चाहिँ आयौँ दुईजना। हुन्छ, यति नै आजलाई, बाई बाई। आशु चाहिँ कता आउँदैछ, पछि पछि आउँदै रहेछ आशु चाहिँ।